कालो टोपी पनि छ, कालो अनुहार पनि छ, कालो दाँत पनि छ, तर मन कालो छैन। जनताको कालो धन लुटेर मैले घर बनाएको छैन। न हाम्रो पार्टीको अध्यक्षजीले एक रुपैयाँको चाहिँ कहीँ कतै दायाँ बायाँ गरेको छ, कुनै मुद्दा मकदमा लागेको छ, एक रुपैयाँको सहकारी ठगी गरेको छ, हैन, संसद भवन जलाएछ, जेनजीको माथि गोली चलाएको छ, कुन काम गरेछ? अध्यक्षजी हाम्रो एकदम निस्वार्थ मान्छे हो। हर्कवाद मात्रै चल्छ, हैन, कुनै लेनिनवाद चल्दैन, कुनै मार्क्सवाद चल्दैन। अब अन्तिम विकल्प हर्कवाद हो। अब यहाँको जति पनि पार्टी नयाँ पुरानो छ त्यो पार्टीबाट डोनाल्ड ट्रम्प आयो भने हर्कसाम्पाङजीलाई केही गर्न सक्दैन। तपाईँ यति कुरा विचार गर्नु।
तपाईँको ठोकुवा हो।
माटोलाई माया गर्ने मान्छे हो के? उहाँलाई त भगवानले अथवा ईश्वरले गिफ्ट बनाएर पठाएछ यो देश बचाउनको निम्ति। उहाँलाई कसैले रोक्न सक्दैन। तपाईँ जति कोसिस गर्नु, जोसुकैले कोसिस गर्यो भने होइन, सबैको मुख कालो भएर त्यो ठाउँबाट आउँछ। हर्कजीलाई कसैले छुन सक्दैन। काठमाडौँमा उहाँ लड्यो भने वार्डमा पनि हराइदिन्छ। यहाँको जनता यति पीडित छन् होइन, वार्डमा हराइदिन्छ, त्यो विचार गर्नु। र तर जेनजीको हत्या गराउनमा ठुलो भूमिका, यो यत्रो संसद भवनहरू जलाउनमा ठुलो भूमिका, जति सर्वोच्च अदालतहरू जल्यो, जति डाकाहरूको फाइल जल्यो, यो सबमा बराबरको हिस्सेदार छ।
भनेपछि वार्डमा पनि जित्दैन बालेन शाहले।
जब तपाईँ रुमबाट खालि स्ट्याटस लेख्ने, अहिले आएर तपाईँ
स्ट्याटस त तपाईँको अध्यक्षले लेखिराख्नु भएको छ नि दिनमा 102वटा 200।
अध्यक्षजीले त 100 लेख्छ, 300 लेख्छ, जबसम्म तपाईँ हेर्दैन राम्रोसँग, जबसम्म तपाईँ सुन्दैन राम्रोसँग, तबसम्म लेखिरहन्छ।
अनि बालेन शाहलाई चाहिँ स्ट्याटस लेखै बस्ने भन्ने।
अल्लाह अथवा भगवान यो गडको गिफ्ट यो हर्कसाम्पाङजी हो। आजको अवस्थामा देशको मुहार फेर्नको लागि उहाँभन्दा अर्को विकल्प छैन। विगतको नेताहरूलाई हेरिहालेको छ नेपालको जनताले कुन अवस्था व्यवस्थामा यहाँ राखेछ। त्यो भएर हर्कसाम्पाङजी बेस्ट चोइस छ अहिलेको अवस्था।